2050 साल भाद्र 14 गते स्थापना भएको नगर प्रहरी 2077 चैत्र 29 गते महानगर प्रहरी बलको रूपमा रूपान्तरण भएको थियो। महानगरपालिकाभित्र महानगर प्रहरी परिचालन गर्न प्रहरी परिचालन कक्ष अर्थात् कन्ट्रोल रुम स्थापना गरी 24 घण्टा महानगरवासीहरूलाई सेवा दिँदै आएको छ। हाल महानगर प्रहरी बलमा नगर प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी राजुनाथ पाण्डेको नेतृत्वमा विभिन्न दर्जाका 365 जना महानगर प्रहरीहरू कर्तव्यनिष्ठ भावनामा महानगरवासीहरूको सेवामा समर्पित छन्। अत्यन्तै जोखिम मोलेर ड्युटीमा खटिँदा विभिन्न मानवीय तथा भौतिक क्षति बेहोर्नु परे तापनि विचलित नभई संयमपूर्वक सेवामा समर्पित छ महानगर प्रहरी। महानगरपालिका मातहत रहेको भौतिक संरचनाको सुरक्षा गर्ने, सभा समारोह र चाडपर्व लगायत काठमाडौँ महानगरपालिकाभित्र हुने धार्मिक तथा पौराणिक जात्राहरूमा महानगर प्रहरी परिचालन गरी सुरक्षाको प्रत्याभूति दिने, सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्ने, सहरी सुव्यवस्था कायम गर्ने सहयोग पुर्याउँदै आएको छ। महानगर क्षेत्रभित्र रहेका सम्पदा संरक्षणका लागि एकजना सिनियर महानगर प्रहरी अधिकृतको कमान्डमा छुट्टै सम्पदा तथा पर्यटन महानगर प्रहरी युनिट समेत गठन गरी परिचालन गरिएको छ। सफा सहर सुन्दर महानगर भन्ने नारालाई सार्थक बनाउन नियमित जसो सरसफाई कार्यमा अघि बढिरहेको छ महानगर प्रहरी बल। विभिन्न प्रकोपहरूबाट हुने क्षतिको न्यूनीकरण गर्ने उद्देश्यले अग्नि नियन्त्रण, विपद व्यवस्थापन लगायतका विभिन्न जोखिमयुक्त तालिमहरू गर्दै आएको छ। अग्नि नियन्त्रणका लागि बारुण यन्त्रको परिचालन कार्य निरन्तर रूपमा गर्दै आएको छ। ग्यासका सिलिन्डरहरू जथाभावी भण्डारण गर्ने, बिक्री वितरण गर्ने व्यापारीहरूलाई सुरक्षित भण्डारण गर्न सचेत गराउँदै आएको छ। वर्षाको कारणले महानगरपालिका क्षेत्रभित्र पानीको निकास बन्द भएको अवस्थामा सवारी आवागमन र पैदल यात्रुको सहज आवागमनको लागि बन्द निकास खुलाउने कार्य गर्दै आएको छ भने वर्षातको समयमा डुबानमा परेका महानगरवासीको उद्धार गर्ने लगायतका कार्यमा समेत संलग्न भएको छ। महानगरभित्र विपदका घटनाहरूबाट हुने हरेक खाले जोखिमहरूमा महानगर प्रहरी सदैव अग्रस्थानमा खटिँदै आएको छ। सहरी सुन्दरतामा प्रत्यक्ष असर पर्ने गरी महानगरपालिकाको नियम विपरीत अनधिकृत रूपमा सञ्चालनमा रहेका कवाड व्यवसायहरूलाई वडा कार्यालयहरूसँगको समन्वय र सहकार्यमा कवाडी सङ्कलन केन्द्रहरू हटाइएका छन्। काठमाडौँ महानगरपालिकाको स्वीकृति बेगर निर्माण गरिएको घर टहराहरू हटाउने कार्य गरिएको र गत आर्थिक वर्षमा विभिन्न व्यक्तिहरू तथा सङ्घ संस्थाहरूले अनधिकृत रूपमा कब्जा गरिएको 15 रोपनी सार्वजनिक जग्गा खाली गरिएको छ। महानगर प्रहरीले गर्ने कार्यहरू गर्दा गराउँदा महानगर प्रहरीहरूबाट मानव अधिकार हनन हुन्छ कि भन्ने विषयलाई ध्यानमा राख्दै सो कार्य हुन नदिन महानगर प्रहरीहरूलाई मानव अधिकार तालिम समेत उपलब्ध गराइएको छ। ऐतिहासिक सम्पदा, विद्यालय क्षेत्र, अस्पताल क्षेत्रको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थहरू बिक्री वितरणमा रोक लगाइएको छ। साथै बिक्री वितरण गरेको पाइएमा जफत गर्ने गरिएको छ। सहरी सौन्दर्यतामा बाधा पुग्ने र आगलागीबाट हुने सम्भावित दुर्घटनाहरू न्यूनीकरणका लागि अव्यवस्थित तारहरूको व्यवस्थापन गर्दै आएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका जोखिमयुक्त अवस्थामा रहेका रुखहरूलाई जोखिम मुक्त गर्ने कार्य गरिएको छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका मोटरसाइकल वर्कसपहरूको अनुगमन तथा कारवाही गर्ने गरेको छ। महानगर प्रहरीले रात्रिकालीन व्यवसाय, डान्स बार, दोहोरी सञ्चालनबाट सर्वसाधारण नागरिकहरूलाई पर्न जाने ध्वनि प्रदूषणको मध्यनजर राख्दै अनुगमन तथा कारवाही गर्ने गरेको छ भने बेवारिसे अवस्थामा रहेका नागरिकहरूलाई महानगर प्रहरी बलद्वारा उद्धार गरी श्री मानव सेवा आश्रममा पुर्याउने कार्य गर्दै आएको छ। विभिन्न बन्द हडतालको समयमा सवारी साधन नपाएर बिचल्ली परेका विद्यार्थीहरूलाई महानगर प्रहरीको सवारी साधनमा सम्बन्धित स्थानमा पुर्याउने कार्य समेत गर्दै आएको छ। सहरी क्षेत्रमा सर्पहरू बढी देखिन थालेको हुँदा त्यसको नियन्त्रण तथा व्यवस्थापन गर्न महानगर प्रहरीलाई सर्पदंश तालिम दिइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बढ्दै गएको सवारी चापलाई ध्यानमा राख्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले ट्राफिक तालिम उपलब्ध गराइएको छ। चाडपर्वमा प्रयोग हुँदै आएको प्लास्टिकजन्य फूलमाला लगायतका सामग्रीहरूको बिक्री वितरणमा रोक लगाई बिक्री वितरण भएको पाइएमा जफत गर्ने गरिएको छ। महानगरपालिकासँग अनुमति नलिई नियम विपरीत राखिएका होर्डिङ बोर्ड, सूचना पार्टीहरू लगायतका अनाधिकृत विज्ञापन बोर्डहरू हटाउने कार्य गर्दै आएको छ। घर टहरा निर्माण गर्दा सार्वजनिक आगमनमा बाधा पुग्ने गरी राखिएका निर्माण सामग्रीहरू हटाउँदै आएको छ भने सुरक्षा प्रविधि नअपनाई खुल्ला तरिकाबाट निर्माण गर्ने निर्माणकर्ताहरूलाई कारवाही गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अत्याधिक धुवाँ फालेर वातावरण प्रदूषण गर्ने निजी तथा सार्वजनिक सवारी साधनहरूलाई प्रदूषण चेक जाँच गरी प्रदूषण जाँच फेल हुने सवारी साधनहरूलाई कबुलियतनामा गराई जरिवाना गर्ने गरिएको छ। त्यसैगरी जथाभावी खुलेआम बिक्री वितरण गर्दै आएका खाद्य तथा गुणस्तरहीन पानीको जारहरू नियन्त्रणमा लिई पानीको गुणस्तर चेक जाँच गरी कारबाही प्रक्रिया अघि बढाउँदै आएको छ। सार्वजनिक स्थानहरूमा धुम्रपान नगर्न, नगराउन जनचेतनामूलक प्लेकार्डले चोक चोकमा महानगर प्रहरी खटिएका छन्। उक्त कार्य गर्नेहरूलाई 2082 भाद्र 1 गतेदेखि आर्थिक ऐन 2082-83 अन्तर्गतको पटके जरिवानामा व्यवस्था भए अनुसार रु 500 जरिवाना गर्ने गरिएको छ। कालोपत्रे सडकमा सवारी साधन पार्किङ निषेध गरिएको छ। उक्त स्थानहरूमा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनहरू पार्किङ गरेको पाइएमा व्हील लक लगाई 1000 देखि 5000 सम्म जरिवाना गर्ने गरिएको छ। गत आर्थिक वर्ष 2081-82मा अनाधिकृत रूपमा पार्किङ गर्ने विभिन्न खाले सवारी साधनहरू 20,734वटालाई कारबाही गरिएको छ। त्यसैगरी महानगर प्रहरी बलबाट रात्रिकालीन फोहोर अनुगमन गर्ने कार्य गर्दै आएको छ। गत आर्थिक वर्षमा जथाभावी फोहोर मैला फ्याँक्ने 397 जनालाई कारबाही गरिएको छ। आर्थिक वर्ष 2081-82मा महानगर प्रहरी बलबाट कारबाही तथा जरिवाना गर्दा 3,56,30,194 रुपैयाँ जरिवाना सङ्कलन गरेको छ। सैनिक मञ्चमा हुने गरेको विभिन्न दिवस सभा समारोहमा आफ्नो कार्यकुशलता प्रस्तुत गर्न कवाज प्रदर्शनीमा सहभागी हुने गरेको छ। विभिन्न आरोह अवरोहहरू पार गर्दै आज महानगर प्रहरी बल 32औं वर्ष पूरा गरी 33औं वर्षमा प्रवेश गर्न सफल भएको छ। यस 33औं महानगर प्रहरी दिवसमा उपस्थित भई हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू महानगरवासीहरूमा महानगर प्रहरी बलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। जय नेपाल।